जय मसीह। म निमा घिसिङ यहाँहरू समक्ष सानो जानकारी लिएर उपस्थित भएको छु। विशेष गरी अहिले विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसको महामारीले गर्दाखेरि हामी सबैलाई प्रत्यक्ष रूपमा असर पारिराखेको छ र विशेष गरी क्रिस्चियन मण्डलीलाई। अब यस्तो अवस्थामा विश्वासीको हैसियतले अर्थात् क्रिस्चियनको हैसियतले हाम्रो जिम्मेवारी के हो, हामीले कस प्रकारले चाहिँ यसलाई लिनुपर्ने, बुझ्नुपर्ने र हामी कसरी चाहिँ यस्तो अवस्थामा चल्नुपर्ने भन्ने विषयमा केही कुराहरू म राख्न गइराखेको छु। पहिलो कुरा चाहिँ हामी परमेश्वर, सर्वशक्तिमान परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू भएको कारणले यस्तो अवस्थामा हामी आत्तिनु हुँदैन। कारण किनभने एउटा कुरो त यो हाम्रो लागि नौलो कुरो होइन। प्रभुले पहिलाबाटै आजभन्दा 2000 वर्ष अगाडि नै भनिसक्नु भएको छ कि अन्तको दिनहरूमा यस्ता कुराहरू, महामारीहरू, लडाइँ झगडा अनि जातिको विरुद्धमा जाति, मानिस, देशको विरुद्धमा देश, राज्यको विरुद्धमा राज्य उठ्नेछन् भनेर र यस्ता महामारी, अनिकाल, भुइँचालो सबै कुरा आउनेछन् भनेर प्रभुले 2000 वर्ष अगाडि नै भनिसक्नु भएको छ। त्यसकारण हामी आश्चर्य मान्नुपर्ने कारण यसमा छैन। त्यसकारण आश्चर्य मान्नु नपर्ने मात्रै होइन, हामी आत्तिनु पर्दैन। We don't panic, number one. Number two चाहिँ we continue to pray. हामी प्रार्थना गर्छौँ, किनकि हामी विश्वास गर्छौँ परमेश्वरले कुनै न कुनै रूपमा यो समस्याको बिचमा हस्तक्षेप गर्नुपर्छ र गर्नुहुन्छ। उहाँलाई थाहा छ, उहाँले देखिराख्नु भएको छ र उहाँले गर्न सक्नुहुन्छ। त्यसकारण हामी निरन्तर प्रार्थना गर्छौँ कि परमेश्वरले कुनै न कुनै रूपमा कसरी गर्नुहुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरले कुनै न कुनै रूपमा यो अवस्थाको बिचमा हस्तक्षेप गर्नुहुनेछ र हामीलाई यो अवस्थाबाट उकास्नमा सहायता गर्नुहुनेछ। साथसाथै हामी एकअर्काको निम्ति प्रार्थना गर्छौँ। सबै जसले कष्ट भोगिराखेका छन्, दुःख पाइराखेका छन् यो सङ्क्रमणको कारणले, उहाँहरू सबैको निम्ति हामी प्रार्थना गर्छौँ। साइन्टिस्टहरू जसले औषधि बनाउनको लागि रात दिन खटिराखेका छन्, ती साइन्टिस्टहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। परमेश्वरले उहाँहरूलाई अचम्म प्रकारले ज्ञान बुद्धि दिनुभएको होस् र छिटोभन्दा छिटो यसको औषधि पत्ता लगाउन सकेको होस् भनेर पनि हामी प्रार्थना गर्न सक्छौँ। र साथसाथै हस्पिटलमा यो स्वास्थ्य क्षेत्रमा काम गर्ने जति पनि छन् उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। निरन्तर एक अर्काको लागि हामी प्रार्थना गर्नेछौँ। तेस्रो नम्बरमा चाहिँ हामी केही प्रिकसन्स अथवा हामीले अपनाउनु पर्ने केही व्यवहारिक कदमहरू पनि हामीले अपनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जस्तै हामी आफैले आफैलाई पनि जोगाउनु पर्यो र अरूलाई पनि जोगाउनु पर्यो। त्यसको लागि चाहिँ हामी सकेसम्म सरकारले, विभिन्न देशका सरकारहरूले जारी गरिसकेको छ, सूचना जारी गरिसकेको छ कतिजनाभन्दा बढी भेला हुन नहुने भनेर। त्यसलाई हामी मध्यनजर राखेर हाम्रो मण्डलीहरूमा पनि हामीले त्यसलाई प्रयोग गऱ्यौँ अथवा त्यसलाई हामीले पालन गर्नुपर्ने हुन्छ र त्यसरी पालन गरेर हामी सकेसम्म बाहिर ननिस्कौँ र धेरै भिडभाडमा हामी जम्मा नहौँ। र अरू साथसाथै जति पनि अहिले सोसल मिडियामा आइराखेको छ, हामीले हात धुने, साबुन पानीले हात धुने, त्यसपछि चाहिँ खोक्दाखेरि, हच्छ्यौँ गर्दाखेरि छोपेर गर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी अलि परै राख्ने, परै बस्ने आदि इत्यादि व्यवहारिक कुराहरू हामीले अपनाउनु पर्ने हुन्छ। साथसाथै त्यति मात्रै होइन, क्रिस्चियनहरूको लागि चाहिँ विशेष गरी म के भन्न चाहन्छु भने तपाईँले आफैलाई प्रिकसन्स भन्नाले चाहिँ खालि त्यो व्यवहारिक कुराहरू मात्रै होइन, तर यहाँ आत्मिक कुराहरू पनि छन्। आत्मिक कुराहरू भन्नाले यो समयमा यही कोरोना भाइरसको महामारीको बिचमा तपाईँको बिचमा आजभोलि सोसल मिडियाको जमाना छ, तपाईँलाई चाहिँ मेसेज आउन सक्छ, म तेल लगाइदिन्छु, म तेल पठाइदिन्छु, म प्रार्थना गरिदिन्छु, त्यो गरेपछि तिमीलाई कोरोना भाइरसले छुँदैन, त्यसकारण यति पैसा पठाऊ, उति पैसा पठाऊ भनेर विभिन्न खाले अहिले यसको नाजायज फाइदा उठाउने अगमवक्ता भनाउँदाहरू, पास्टर भनाउँदाहरू थुप्रै आउन सक्छन्। त्यसकारण तपाईँलाई स्पष्ट होस्, तपाईँलाई थाहा हुनुपर्छ, बाइबलले कसैलाई पनि त्यस्तो किसिमको निको पार्ने विशेष शक्ति दिनुभएको छैन। निको पार्ने प्रभु येशूले हो। त्यसकारण तपाईँलाई कसैले यही बेलामा मलाई यसो गर्नुहोस्, त्यसो गर्नुहोस्, मसँग यस्तो छ, म अगमवक्ता हुँ, म पास्टर हुँ, मसँग यस्तो खालको तेल छ, यस्तो खालको पानी छ, त्यो राख्यो भने तपाईँलाई कोरोना भाइरसले छुँदैन भनेर कोही आयो भने त्यसबाट तपाईँ आफै बच्नु पर्यो र तपाईँले आफ्नो छिमेकको विश्वासीहरूलाई पनि बचाउनु पर्यो।